लग्नेश ग्रह चाहिँ यदि शुभ स्थितिमा बसेको छ भने व्यक्तिको स्वास्थ्यमा पनि त्यसले राम्रो फल दिन्छ भने व्यक्तिको चाहिँ नि व्यक्तित्व विकास गर्नको लागि एउटा बोल्डनेस, शरीरको एउटा चाहिँ राम्रो खालको पर्सनालिटी, हृष्टपुष्ट खालको शरीर चाहिँ नि त्यो व्यक्तिको दिने नै भयो। अब वृश्चिक राशि हुने बित्तिकै जल तत्त्वको राशि भएको कारणले गर्दा सामान्यतः यस्ता व्यक्तिहरू अलिकति मोटो प्रकृतिका पनि हुने गर्दछन्। त्यसले गर्दाखेरि अब हामीले चाहिँ नि छैटौँ भावको मालिक भए तापनि यदि लग्नेश भएको कारणले गर्दा यदि केन्द्र त्रिकोणमा चाहिँ बसेको छ भनेको केसमा चाहिँ हामीले मङ्गल ग्रहलाई चाहिँ एकदम शुभ मान्नुपर्ने हुन्छ। अब कुरा गरौँ द्वितीय भावमा। द्वितीय भाव र पञ्चम भाव भनेको त्रिकोण भाव, धन भाव र त्रिकोण विद्या बुद्धि र चाहिँ सन्तान, विभिन्न प्रेम सम्बन्ध, मनोरञ्जन इत्यादिको पूर्व पुण्य भावको भावमा चाहिँ नि एउटा राशि भएको कारणले गर्दा बृहस्पति ग्रहलाई चाहिँ यो धनको, बाणीको र चाहिँ परिवारको र अर्को सन्तानको बुद्धि विवेकको क्षेत्रको स्वामी भएको कारणले गर्दा र स्वयं मङ्गलको चाहिँ अत्यन्त मित्र हो बृहस्पति ग्रह। त्यसले गर्दा एउटा त्रिकोणमा चाहिँ एउटा राशि भएको कारणले गर्दा, धनभावमा अर्को राशि भएको कारणले गर्दा र लग्नेशको चाहिँ अत्यन्त परम मित्र भएको कारणले गर्दा यो कुण्डलीमा बृहस्पति ग्रहलाई चाहिँ हामीले योगकारक ग्रह मान्नुपर्ने हुन्छ। यदि बृहस्पति ग्रह लग्नमा गएर बसेको छ व्यक्ति बुद्धिमानी हुने भयो, व्यक्ति चाहिँ नि सन्तानवान हुने भयो, व्यक्ति चाहिँ नि भाग्यले पनि व्यक्तिलाई साथ दिने भयो, पितालाई पनि केयर गर्ने, सम्मान गर्ने खालको, आफ्नो धर्म परम्परालाई पनि मान्ने खालको भयो भने दाम्पत्य जीवनमा पनि त्यसले चाहिँ नि जस्तोसुकै शुक्रदेव खराब भए तापनि दाम्पत्य जीवनमा चाहिँ नि एउटा सामञ्जस्य बनाउनको लागि बृहस्पति ग्रहले प्रथम भूमिका, प्रमुख भूमिका चाहिँ निर्वाह गर्ने खालको योग र स्थितिहरू पनि निर्माण हुन्छ। त्यसले गर्दाखेरि यो कुण्डलीमा चाहिँ यदि बृहस्पति नीच भएर बसेको छ तेस्रो भावमा भने त व्यक्तिलाई सन्तानबाट पनि प्रब्लमहरू आउने हुन्छ। सन्तानको जन्म पश्चात व्यक्तिका सङ्घर्षको जीवन चाहिँ प्रारम्भ हुने स्थितिहरू पनि बन्छ र व्यक्तिले चाहिँ विद्या आर्जन गर्नको लागि पनि धेरै मेहनत गर्नुपर्ने स्थिति हुन्छ र चाहिँ विभिन्न प्रेम सम्बन्ध इत्यादिमा पनि समस्या हुन्छ, दाम्पत्य जीवनमा पनि प्रब्लमहरू आइपर्ने हुन्छ। भाग्यले पनि साथ दिँदैन भनेको बेला पितासँगको सम्बन्ध पनि बिग्रिन्छ र आय आम्दानीको क्षेत्रलाई पनि त्यसले चाहिँ नेगेटिभ प्रभाव पारिरहेको स्थितिहरू निर्माण हुन्छ। त्यसले गर्दा त्रिकोण र धनभावको मालिक भए तापनि यो कुण्डलीमा चाहिँ यदि नीच राशिमा छैटौँमा गएर बस्थ्यो सन्तान रोगी हुने भए, उसको चाहिँ विभिन्न चाहिँ मानसिक समस्याहरू पनि उत्पन्न हुन सक्ने भयो, स्टमक पेटमा चाहिँ प्रब्लमहरू, पेट सम्बन्धी रोगहरू, लिभर सम्बन्धी रोगहरू दिने भयो। अब त्यसै गएर चाहिँ यदि अष्टममा गएर बसेको छ व्यक्तिलाई सन्तान जन्म पश्चात समस्या चाहिँ नि निश्चित रूपले प्रारम्भ हुने भयो, सन्तान पनि रोगी हुने भयो, सन्तानले पनि दुःख प्राप्त गर्ने खालको स्थितिहरू बन्छ भने यस्तो केसमा चाहिँ विभिन्न खालको चाहिँ व्यक्तिलाई पढाइमा पनि सफलता प्राप्त हुन चाहिँ एकदम कठिनाइहरू चाहिँ आइपर्ने खालको स्थितिहरू निर्माण हुन्छ। त्यस्तै अब कुरा गरौँ हामीले लग्नेश भएको कारणले गर्दाखेरि मङ्गल एक नम्बरको राशि र लग्नको मालिक भएको कारणले गर्दा मङ्गललाई पनि योग कारक मानिन्छ। अब हामीले मकर राशि र कुम्भ राशिको कुरा गर्नु पर्दाखेरि मकर राशि यो कुण्डलीमा तेस्रो भाव सङ्घर्षको भावमा, साना भाइहरूको भावमा र विभिन्न कम्युनिकेसनको भावमा चाहिँ नि एउटा राशि र अर्को राशि सुखको भावमा भएको कारणले गर्दा एक त सूर्य ग्रह मङ्गल ग्रहको त शनि अत्यन्त शत्रु हो, तथापि एउटा सुख स्थानमा पनि उसको मूल त्रिकोण राशि शनिको दुईटा राशिहरूमध्ये यसलाई चाहिँ प्रमुख राशि मानिन्छ। शनिको प्रमुख राशि चाहिँ नि यदि सुख स्थानमा भएको कारणले गर्दा, माताको स्थानमा भएको कारणले गर्दा चाहिँ यो कुण्डलीमा चाहिँ शनि ग्रहलाई लग्नेशको शत्रु भए तापनि शनि ग्रहलाई यो कुण्डलीमा सम मानिन्छ। यदि शुभ स्थितिमा आफ्नै राशिमा गएर बसेको छ भने माताको सुख प्राप्त हुने भयो, घर जग्गा जमिनको सुखहरू प्राप्त हुने भयो, विभिन्न रोग ऋण शत्रुहरू पनि पराजित गर्न सक्ने खालको स्थिति सामर्थ्य शरीरमा हुने भयो। त्यसले गर्दा विभिन्न एउटा चाहिँ नीतिलाई चाहिँ नि मानेर अगाडि बढ्ने खालको व्यक्ति जातक पनि हुने भयो। त्यस्तै विभिन्न खालको चाहिँ नि यदि नीच भएर बसेको छ भने, यदि चाहिँ यहाँ आएर बसेको छ भने तपाईँको चाहिँ माताको स्वास्थ्यमा सधैँ प्रब्लमहरू आइपुग्ने भयो। घर जग्गा जमिन पनि लोनमा फस्ने अथवा चाहिँ मुद्दा मामला चाहिँ घर जग्गा जमिनमा पर्ने खालको स्थितिहरू पनि हुन्छ। मानसिक चाहिँ स्थितिमा पनि प्रब्लमहरू आइपर्ने हुन्छ। यसैको कारणले व्यक्तिलाई चाहिँ गुप्त शत्रुहरू पनि र चाहिँ विभिन्न दुर्घटनाको स्थितिहरू पनि बन्ने सम्भावना देखिन्छ भने विदेशमा गएर व्यक्तिले चाहिँ नि मेहनत गरेर मात्रै आफ्नो चाहिँ भाग्य ले साथ दिने खालको स्थितिहरू, बाहिर गएर काम गर्नुपर्ने, घरको चाहिँ नि सुख व्यक्तिलाई चाहिँ नहुने खालको स्थितिहरू पनि देखिन्छ। किनभने घर भनेको चतुर्थ भाव हो, चतुर्थ भावको स्वामी गएर चाहिँ नि छैटौँमा गएर बसिसके पछाडि घरमा चाहिँ नि व्यक्तिलाई प्रब्लमहरू आइपर्ने खालको स्थितिहरू बन्छ। त्यसले गर्दा हामीले चाहिँ यो कुण्डलीमा अब सङ्घर्षको भावको पनि मालिक भएको कारणले गर्दाखेरि व्यक्तिको भाइहरू पनि रोगी हुने भयो, भाइहरू पनि चाहिँ नि कष्टमा, भाइहरूकै कारणले व्यक्तिलाई चाहिँ मुद्दा मामलाहरू पर्न सक्ने सम्भावना पनि यो कुण्डलीमा चाहिँ देखिने भयो। त्यसले गर्दा यही शनिदेव चाहिँ यदि भाग्य भावमा गएर बसेको छ भने मातालाई लगेर चाहिँ भाग्य भावमा गएर बसिसकेपछि त्यो व्यक्तिको जन्म पश्चात चाहिँ माताको चाहिँ भाग्यले मातालाई चाहिँ साथ दिने भयो, माताको स्वास्थ्यमा पनि सुधार हुने भयो, माताको चाहिँ विभिन्न खालको चाहिँ अरू एउटा कामको क्षेत्रहरूमा पनि उन्नति प्रगतिहरू हुने भयो। र किनभने आफ्नो भाग्यमा लगेर चाहिँ आफ्नो मातालाई लगेर राखिदिइसके पछाडि यस्तो व्यक्तिको चाहिँ बच्चाको जन्म पश्चात नै माताको चाहिँ विभिन्न खालको चाहिँ मनोकाङ्क्षाहरू पूर्ति हुने खालको एउटा ईश्वरीय कृपा हुने खालको स्थितिहरू पनि निर्माण हुन्छ। अब कुरा गरौँ हामीले तुला राशि। तुला राशि र वृष राशिको मालिक चाहिँ हामीले शुक्र ग्रहलाई मान्छौँ। एक त 12 भाव व्यय भावको मालिक शुक्र, एक त हाम्रो चाहिँ नि दाम्पत्य जीवनको एउटा चाहिँ नि सप्तम भावको मालिक। यहाँबाट चाहिँ दाम्पत्य जीवन पार्टनरसिपको कामहरू, लामो दूरीको यात्राहरू र चाहिँ कतिपय क्षेत्रमा हामीले गर्ने व्यवसायहरूको बारेमा पनि हामीले चाहिँ यो कुण्डलीमा शुक्र ग्रहद्वारा हेरिन्छ। अब एक त शुक्र द्वादश भावको मालिक पनि भयो, विदेशको भावको मालिक भयो र चाहिँ एक दाम्पत्य जीवनको मालिक भयो। अब यो मङ्गल ग्रहको चाहिँ शत्रु पर्छ शुक्र ग्रह, त्यो कारणले गर्दाखेरि यो कुण्डलीमा चाहिँ यदि आफ्नै राशिमा गएर बसेको छ भने त दाम्पत्यमा यसले राम्रै गर्छ र चाहिँ यहाँ पनि आफ्नै राशिमा गएर शुक्र बसेको छ भने यसले विदेशमा गएर चाहिँ नि सफलता हात पार्ने खालको स्थितिहरू बन्छ। तर यदि यही शुक्र चाहिँ नि अरू स्थानमा गएर बसेको खण्डमा, किनभने यो एक त 12औं भावको मालिक, अशुभ भावको मालिक र एक यसलाई पनि हामीले चाहिँ नि अष्टम भावको चाहिँ नि मृत्यु भावको व्यय भएर यसलाई चाहिँ नि अशुभ मारक भाव मानिन्छ। त्यो कारणले गर्दा यो भावको मालिक चाहिँ नि जहाँ गएर अवस्थित हुन्छ त्यो भावसँग सम्बन्धित प्रब्लमहरू चाहिँ व्यक्तिको जीवनमा आइपर्ने स्थिति चाहिँ निर्माण हुन्छ। अब यदि यही ग्रह चाहिँ आएर यहाँ त्रिकोणमा आएर उच्चको भएर बस्यो भने व्यक्तिको चाहिँ नि श्रीमती चाहिँ नि एक प्रकारको पढे लेखेको एउटा शिक्षित खालको आफूले भन्दा माथिल्लो लेभलको चाहिँ उन्नति प्रगति गर्ने खालको स्थितिहरू त निश्चित रूपमा हुन्छ। तथापि व्यक्तिलाई चाहिँ नि विभिन्न खालको चाहिँ नि एउटा सामञ्जस्य बनाउनको लागि चाहिँ अलिकति कठिनाइ आइपर्ने हुन्छ, किनभने महत्त्वाकांक्षा त श्रीमतीमा एकदम बढी हुन्छ। अब यो त्यसै पनि वृश्चिक राशि भनेको एक प्रकारको एग्रेसनको राशि पनि भएको कारणले गर्दाखेरि अनि एक व्यय भावको मालिक, खर्च भावको मालिक र चाहिँ नि पत्नीको भावको मालिक, यो चाहिँ मारक भावको मालिक भएको कारणले गर्दा यो कुण्डलीमा चाहिँ शुक्र ग्रहको दशा चल्दाखेरि व्यक्तिलाई चाहिँ विभिन्न खालको चाहिँ पारिवारिक प्रब्लमहरू पनि आइपर्ने खालको स्थितिहरू चाहिँ बन्न सक्छ। किनभने मारक भएको कारणले गर्दा मारकको चाहिँ नि फल नै के हुन्छ त भन्दा यदि उच्चको भएर शुभ स्थानमा आफ्नै राशिमा बसेको छ भने त्यो भावमा त सुरक्षा गर्छ, तर यदि चाहिँ त्यो ग्रह चाहिँ अरू कुनै भावमा गएर बसेको छ भने त्यसमा चाहिँ प्रब्लमहरू चाहिँ दिने हुन्छ। जस्तो यही लग्नमै आएर चाहिँ यो शुक्र ग्रह बसेको छ भने पनि उसले दाम्पत्य जीवनको त रक्षा गर्छ, तथापि व्यय भावको कारण भएको कारणले गर्दा व्यक्तिलाई चाहिँ हस्पिटल बिरामी भएर हस्पिटलमा व्यय गर्नुपर्ने स्थितिहरू पनि हुन्छ। खर्च चाहिँ केही न केही कुरामा खर्च भइरहने हुन्छ। अब कस्तो कुरामा खर्च हुन्छ त भन्दा एकदमै अलिकति भिआइपी कुराहरू, महँगो कुराहरू होइन, एउटा चाहिँ अलि ब्रान्डेड कुराहरू सामानहरूमा चाहिँ किन्नेहरूमा खर्च हुन्छ। किन शुक्र भनेको ब्रान्डको कारक भयो, त्यसले गर्दा त्यस्तो त्यस्तो चिजहरूमा चाहिँ खर्च गर्नुपर्ने स्थितिहरू चाहिँ बन्छ। त्यसले गर्दा यो कुण्डलीमा चाहिँ शुक्र ग्रहलाई चाहिँ अत्यन्त धेरै शुभ ग्रह चाहिँ हामीले मान्न चाहिँ सकिँदैन, किनभने लग्नेशको शत्रु र एक त व्यय भावको मालिक र सप्तम भावलाई पनि मृत्यु र कष्टको भावको मालिक भनिन्छ। त्यसले गर्दा यदि चाहिँ त्रिकोणमा आएर बसेको छ भने, यदि चाहिँ नि आफ्नै राशिमा गएर बसेको छ भने अथवा भाग्य भावमा आएर बसेको छ भने पनि व्यक्तिलाई चाहिँ नि विवाह पश्चात चाहिँ भाग्य उदय हुने खालको स्थितिहरू अथवा चाहिँ नि आफ्नो भाग्य लगेर श्रीमतीलाई दिइसके पछाडि श्रीमती एक प्रकारको भाग्यमानी एउटा धार्मिक खालको श्रीमती चाहिँ नि अथवा श्रीमान चाहिँ नि उसले प्राप्त गर्न सक्ने कन्डिसनहरू चाहिँ निर्माण हुन्छ।
तर यदि यही शुक्र ग्रह चाहिँ गएर छैटौँमा गएर बसेको छ भने उसको दाम्पत्य आफ्नो पार्टनर चाहिँ नि निश्चित रूपमा बिरामी हुने स्थितिहरू हुन्छ हैन, मुद्दा मामलाको स्थिति पनि निर्माण हुन सक्ने स्थितिहरू हुन्छ भने उसलाई चाहिँ नि यदि अब अष्टममा गएर बस्दाखेरि पनि दाम्पत्य जीवनमा प्रब्लमहरू दोस्रो विवाहको स्थितिहरू निर्माण हुन सक्छ र चाहिँ नि विवाह पश्चात व्यक्तिलाई चाहिँ नि एक प्रकारको विभिन्न खालको चाहिँ तनावको स्थितिहरू सिर्जना चाहिँ हुने खालको स्थितिहरू निर्माण हुन्छ। त्यसले गर्दा यो कुण्डलीमा चाहिँ नि हामीले शुक्र ग्रहलाई चाहिँ आफ्नै राशिमा अथवा विपरीत राजयोग बनाएर बसेको छ यही भावमा गएर भने पनि, किनभने 12 को मालिक 8मा गएर बस्दाखेरि विपरीत राजयोग हुन्छ। विपरीत राजयोग बनाएर यदि बसेको छ भने यदि लग्नेश बलवान भयो भने मात्रै विपरीत राजयोगले पनि फल दिने हुन्छ। त्यस्तो कन्डिसनमा व्यक्तिलाई चाहिँ नि विदेशमा गएर बसेर चाहिँ नि काम कारोबार गर्नको लागि त उत्तम हुन्छ, तथापि दाम्पत्य जीवनमा चाहिँ प्रब्लम निश्चित रूपमा आइपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले शुक्र ग्रहलाई पनि अत्यन्त सावधान भएर यो कुण्डलीमा हेर्नुपर्ने हुन्छ। अब कुरा गरौँ हामीले बुध ग्रहको। बुध ग्रहको एउटा राशि अष्टममा छ र एउटा राशि आयको भावमा छ। अब अष्टम भावलाई अशुभ भाव भनिन्छ। एक त लग्नेश मङ्गलको चाहिँ नि बुध ग्रह शत्रु हो र अर्को कुरा अष्टम भावलाई सबैभन्दा चाहिँ नि अशुभ भाव मानिन्छ। त्यसले गर्दाखेरि यो कुण्डलीमा चाहिँ बुध ग्रह यदि आफ्नै राशिमा गएर बसेको छ भने व्यक्तिलाई अध्यात्म ज्ञानहरू, ध्यान मनन चिन्तन, खोज रिसर्चको कामहरू, त्यस्तो टेक्निकल क्षेत्रहरूतिर चाहिँ विशेष ज्योतिषीय कुराहरू अध्ययन गर्ने कुराहरूतिर चाहिँ एकदमै राम्रो बनाउँछ। अथवा कुनै पनि काम होस् त्यो चाहिँ एकदम रिसर्चको खोजको बेसमा यदि भयो भने त्यस्तो कुरामा चाहिँ नि एकदमै राम्रो सफलता चाहिँ नि प्राप्त हुने खालको स्थितिहरू बन्छ। तर यदि यही बुध ग्रह चाहिँ यदि आमाको भावमा गएर बस्थ्यो भने आमालाई प्रब्लमहरू हुने हुन्छ। व्यक्तिलाई चाहिँ घरमा पनि एक प्रकारको डर त्रास भएको स्थितिहरू निर्माण हुने हुन्छ। मानसिक रूपमा पनि व्यक्तिलाई तनावको स्थितिहरू निर्माण हुने हुन्छ भने यदि चाहिँ यही अष्टमेश गएर चाहिँ नि यहाँ आएर बसेको खण्डमा पनि व्यक्तिलाई चाहिँ सन्तानबाट प्रब्लमहरू आइपर्ने खालको स्थिति हुन्छ। सन्तान भए पश्चात चाहिँ नि अष्टमेश चाहिँ नि जागृत हुने खालको स्थितिहरू बन्छ। त्यसले गर्दा विद्यामा पनि पढाइमा पनि एक प्रकारको चाहिँ ग्याप हुने खालको स्थितिहरू बन्छ भने मेन्टल स्ट्रेस चाहिँ एकदमै बढी देखिन्छ। त्यसले गर्दा यो बुध ग्रह अब आएको भावको पनि मालिक भएको कारणले आएकै भावमा आफ्नै भावमा गएर बस्यो भने त राम्रो गर्छ। तर यदि यो निच भएर बसेको छ अथवा चाहिँ नि यहीँनिर गएर बसेको छ भने पनि यसले चाहिँ नि पत्नीको विवाह पश्चात आय आम्दानी त बढ्ने भयो, तथापि विवाह पश्चात अष्टमेश पनि एक्टिभ हुने भएको कारणले गर्दा विवाह पश्चात उसलाई चाहिँ पैसामा त बढोत्तरी हुन्छ तर तनावमा चाहिँ एकदमै तनावमा पनि सँगसँगै बढोत्तरी हुने हुन्छ। त्यसले गर्दा यो कुण्डलीमा चाहिँ हामीले बुध ग्रहलाई चाहिँ नि मारक ग्रह मान्नुपर्ने हुन्छ, शुक्र ग्रहलाई पनि मारक मान्नुपर्ने हुन्छ र बुध ग्रहलाई पनि मारक मान्नुपर्ने हुन्छ। अब कुरा गरौँ चन्द्रमाको। चन्द्रमा ग्रह चाहिँ नि अब 4 नम्बरको मालिक चन्द्रमा मङ्गल ग्रहको परम मित्र हो। भाग्यको भावमा चाहिँ गएर आफ्नो स्थान चाहिँ सुरक्षित गरेको छ। त्यसले गर्दा यो कुण्डलीमा चाहिँ किनभने पञ्चमबाट पनि पञ्चम त्रिकोणमा पनि जो चाहिँ नि अन्तिमको त्रिकोण पहिलो पञ्चम भन्दा पनि नौलाई अत्यन्त बलवान मानिन्छ। त्यसले गर्दा अत्यन्त बलवान त्रिकोण भावमा चाहिँ नि चन्द्रमाको राशि भएको कारणले गर्दा यो कुण्डलीमा चन्द्रमालाई चाहिँ योगकारक ग्रह मानिन्छ। तर यदि यही योगकारक ग्रह लग्नमा गएर निचको भएर बस्थ्यो भने व्यक्तिलाई चाहिँ नि पर्सनालिटी बढाउनको लागि पनि प्रब्लम आउँछ, भाग्यले साथ दिँदैन, दाम्पत्य जीवनमा प्रब्लमहरू आइपर्ने हुन्छ। त्यसले गर्दाखेरि पितालाई पनि अनेक प्रकारको चाहिँ नि पिताको चाहिँ नि आफ्नो जीवनमा चाहिँ नि प्रेसरहरू बढी हुन्छ। त्यसले गर्दाखेरि पितासँगको सम्बन्ध पनि खराब हुने हुन्छ। व्यक्तिले धर्मलाई पनि सही तरिकाले पालन गर्नै सक्दैन, मानसिक रूपमा चैन आरामले ऊ चाहिँ रहनै नसक्ने खालको स्थितिहरू बन्ने हुन्छ। किन त भन्दा निच भयो, निच हुनु भनेको एउटा चाहिँ खाल्डोमा पर्नु जस्तै हो, अशुभ हुनुलाई निच हुनु भनिन्छ। निच हुनु भनेको कमजोर हुनु होइन, निच हुनु भनेको अशुभ हुनु हो। त्यसले गर्दा यदि अशुभ भएको अवस्था छ भने चन्द्रमाको चाहिँ हामीले मन्त्र जप, पाठ पूजन, दान जस्ता क्रियाकलापहरू गरेर हामीले चन्द्रमाको दोषलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने हुन्छ। हामीले चन्द्रमाको स्टोनहरू धारण गरेर चाहिँ चन्द्रमा कमजोर भयो भनेर त्यसको स्टोनहरू धारण गर्ने काम चाहिँ गर्नु हुँदैन। अब हामीले कुरा गरौँ सूर्यको। सूर्य पनि कर्म भावको मालिक भयो, लग्नको मालिक जुन मङ्गल छ, मङ्गलको मित्र भएको कारणले गर्दा यो कुण्डलीमा चाहिँ सूर्य ग्रहलाई पनि योगकारक ग्रह मानिन्छ।
कर्मको भावमा गएर सूर्यको राशि हुने बित्तिकै हामीले सरकारी क्षेत्रमा चाहिँ व्यक्तिले कामकाजहरू गर्यो भने उच्च सफलता प्राप्त गर्छ भनेर जान्नुपर्ने हुन्छ। तर यदि यही सूर्य गएर चाहिँ नि छैटौँ आठौँ र बाह्रमा बसेको छ भने छैटौँ भावमा यो उच्चको त हुने भयो, तथापि यो चाहिँ नि छैटौँ भावमा गएर उच्च भइसकेपछि व्यक्तिलाई विभिन्न खालको चाहिँ नि शत्रुहरूको अभिवृद्धि हुने, रोगहरू पनि लाग्ने स्थितिहरू, सुरुमा रोग लाग्ने त्यस पछाडि रोगको निवारण हुने। किनभने कर्मलाई लगेर चाहिँ नि रोग ऋण शत्रुतामा गएर बसिसकेपछि व्यक्ति कर्म क्षेत्रमै पनि विभिन्न वाद विवाद र शत्रुताको स्थितिहरू बन्छ। व्यक्तिले आफू लिडर भएर काम गर्न त खोज्छ, तर लिडर भएर काम गर्नै सक्दैन, किनभने ऊ चाहिँ एउटा कसैको अन्डरमा बसेर काम गर्नुपर्ने ठाउँमा यो चाहिँ एउटा नोकरीको भावमा, जबको भावमा गएर चाहिँ उच्चको भएर बसेको कारणले गर्दा एउटा राम्रो चाहिँ नि जब गर्ने व्यक्ति चाहिँ व्यक्ति हुन सक्ने भयो, तर एउटा राम्रो चाहिँ नि लिडर हुनको लागि चाहिँ प्रब्लमहरू चाहिँ आइपर्ने हुन्छ। सरकारी क्षेत्रमा कामकाजहरू गर्दाखेरि यस्तो व्यक्तिलाई सफलता प्राप्त हुन्छ। यदि यही चाहिँ नि सूर्य आएर चाहिँ नि बुद्धिको भावमा, विद्याको भावमा आएर बस्यो भने व्यक्तिले पढाइ अनुसारै प्रशासनिक क्षेत्रको चाहिँ नि एजुकेसन अध्ययन गरेर व्यक्तिले चाहिँ आफ्नो कर्म क्षेत्रमा एकदम उन्नति प्रगति गर्ने खालको स्थितिहरू बन्छ। यदि यही चाहिँ नि सूर्य लग्नमा आएर बसेको खण्डमा व्यक्तिले चाहिँ जन्म पश्चात केही छोटो समयको छोटो उमेरमै व्यक्तिले चाहिँ कर्म क्षेत्रमा लागेर उच्च स्तरको चाहिँ सफलता प्राप्त गर्न सक्ने कन्डिसनहरू पनि यो अवस्थामा चाहिँ बन्ने हुन्छ। त्यसले गर्दाखेरि यदि यो कारक ग्रह पनि अशुभ भावमा गएर बसेको छ, 6, 8, 12 भावमा गएर बसेको छ, नीच राशिमा गएर बसेको छ भने त्यो कन्डिसनमा चाहिँ ग्रहले शुभ फल चाहिँ नदिने हुन्छ भने यदि चाहिँ नि अशुभ ग्रह पनि विपरीत राजयोगमा परेर बसेको छ, त्यो कन्डिसनमा चाहिँ हामीले त्यो उसको चाहिँ अर्को राशि चाहिँ केन्द्र त्रिकोणमा छ भने त्यो मारक ग्रहले पनि हामीलाई शुभ फल दिने चाहिँ कन्डिसन निर्माण हुन्छ। त्यसले गर्दा आजको बसाइमा हामीले वृश्चिक लग्नमा यो कारक ग्रहहरू र मारक ग्रहहरू कुन कुन हुन् र तिनीहरूले कस्तो कस्तो भावमा गएर बस्यो भने चाहिँ शुभ र अशुभ फल प्रदान गर्छन् भन्ने कुराहरूको एकदम सटिक तरिकाले अध्ययन गर्यो। त्यसले गर्दा हामीले अगाडि यसको चाहिँ विशेष तरिकाले कुन ग्रह कुन भावमा बस्दाखेरि चाहिँ नि विशेष गरेर एउटै ग्रहको 12वटा भावमा चाहिँ फल कस्तो हुन्छ भन्ने कुरालाई पनि अगाडि जानेर अगाडि बढ्नेछौँ। त्यसले गर्दा आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।